खत्तम भयो। अब लगभग आजको कार्यक्रम सुरु हुन लागेको छ। अब यहाँ बोन्सको साथ चिसो ठन्डा अनि KFC। ये आप थोड़ा इधर लीजिए। आइसके लौ त साथीहरू, मेरो सब्जी तताएर आइसके। अब पार्सल आइसकेको थियो। अनि अब यहाँ ट्याक्कसँगले पठानी रोटी छ, पाकिस्तानी रोटी एउटा ठुलो छ, यसलाई खाने। अनि यहाँ भात पनि छ थोरै। अल्मलिन्छु नै होला जहाँसम्म होला होइन, अल्मलिन्छु नै म। अब मेरो न्यू बाटो पनि हुन्छ, त्यही भएर म घुम्दै फिर्दै जाँदैछु। कहाँ यहाँ चाहिँ माउन्टेन ड्यू पेप्सीहरूको कम्पनी रहेछ। सो गाडीहरू सबै घर फर्किने क्रम जारी छ। यति राम्रो बबाल भ्यूमा चाहिँ एक दुईवटा ट्याक्क सिन हेरिराखेको हुन्छ जस्तो क्या, गाडी आइराख्ने जाइराख्ने म छ। So hello, hi, namaste and welcome back to again my new vlog guys. जिन्दगीको यात्रामा हाँस्नुपर्छ, बाँच्नुपर्छ, नाच्नुपर्छ अनि जे जस्तो भए पनि सुखले खुसीले बाँच्नुपर्छ भन्ने मेन उद्देश्यको साथ जिन्दगी यो यात्रा अगाडि बढाइरहेको छु। र अहिले बिहान आएदेखिको मेरो आफ्नो कार्यव्यस्तता काम सकाएर अब रातिको साथीलाई, रातिको सिफ्टलाई ड्युटी ओभर गराएर, ह्यान्ड ओभर गराएर म फर्किरहेको छु। र अहिले चाहिँ म काम सकाइसकेँ, आफ्नो नियमित काम सकेर अब म जाँदैछु। र आज चाहिँ बेग्लै वेमा, बेग्लै बाटोदेखि जाँदैछु। अब कता जाने कहाँ जाने भन्ने कुरो मलाई थाहा छैन, एक्चुली कहाँबाट जाँदैछु। यति राम्रो गार्डनको बाटो हुँदै म सायद जान्छु होला आज, फुलै फुलको गार्डनबाट जान्छु भन्ने विचार छ, तर कता हराउँछु कि भन्ने पनि लाग्छ। यति राम्रो फ्लावर, यस्तो राम्रो ठाउँहरू रहेछ यतातिर, अहिलेसम्म म गइरहेकै थिइनँ साथीहरू है। यति राम्रो बगैँचाहरू रहेछ यहाँभित्र, देखिएको थिएन। सो अब चाहिँ म कहाँबाट जान्छु घुम्दै, बाटो कता हो, दाहिने हो कि देब्रे हो कि, पक्कै पनि केही ठाउँहरू चाहिँ नयाँ छ। अल्मलिन्छु नै होला जहाँसम्म होला होइन, अल्मलिन्छु नै म। अब यहीँबाट यतैबाट जाँदै हुन्छ होला हुनु चाहिँ, तर म कहाँ जान्छु, जे जान्छु जस्तो जान्छु, म खोज्दै खोज्दै भए पनि जान चाहिँ जान्छु। आज नयाँ बाटोमा जाँदैछु, नयाँ ठाउँ। अब त्यस्तै छ तरिका, तौर तरिका। हेलो हेलो साथीहरू, नमस्ते नमस्कार। हाम्रो आज साउने 15 मनाउने दिन छ। साउन 15 को दिन चाहिँ यहाँ केही स्पेसल छ। केही स्पेसल छ भन्ने बित्तिकै अब KFC पक्कै पनि हुन्छ। यो अब खोलेर यहाँ हामी देखाउनु पर्ने अवस्था हुन्छ एकछिनमा तपाईँहरूलाई। पहिले यहाँ चिसो भर्ने काम हुन्छ। एउटा जम्बो छ, एउटा जम्बो अनि एक बाल्टी के के सामान छ यहाँ। इधर अभी नहीं खा सकता है मेरा दोस्त, इसलिए बाद में खाएगा। इधर बोन्स है, इधर केचप, इसमें क्या है, सलाद। ल खत्तम भयो। अब लगभग आजको कार्यक्रम सुरु हुन लागेको छ। अब यहाँ बोन्सको साथ चिसो ठन्डा अनि KFC। ये आप थोड़ा इधर लीजिए। यसलाई चाहिँ अब खाली गरियो, सर्लक्क राखौँ यतातिर। इधर राखेका कचौडा, ठिक है। ओके, ह्याप्पी साउने सङ्क्रान्ति, ए साउने 15 दाई, ह्याप्पी साउने 15। साथीहरू सबैलाई अब हामी खान सुरु गर्छौँ। To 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 to.
क्या साबित करना चाहता है तू? क्या साबित करना चाहता है तू?
हिँड्न पाइन्छ पाइँदैन भन्ने पनि लागिरहेछ। पक्कै पनि नपाइन सक्छ। यो भित्रको बाटो छ, के हो कि जान हिँड्न मान्छे हिँडिरहेछ कि चल्दिउँ, ठिक छैन कहाँ पुगिन्छ। यहाँदेखि त्यो ठुलो कम्पनी त्यो नै हो कि अब पक्कै पनि हो।
यहाँ चाहिँ चौरीहरू यो उयोहरू गर्ने ठाउँ छ कि रनिङहरू। अस्ति हामी घुमिफिरी हिँडेको ठाउँहरू, रनिङ गरेको प्लस एक्सर्साइजहरू गरेको ठाउँ थियो। त्यही बाटोमा म खासै जानु आँटेको थिएँ। यो त्यस्तै देखिन्छ तर हो कि होइन पुरै कन्फ्युज हो। आजको यो मनोरञ्जन लिनुहोस्, आजको यो बबाल भ्यूहरूसँगै रमाइलो गरी हेर्नुहोस्। र अनि यदि तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने तपाईँको एक लाइक एक सब्सक्राइबले मलाई पनि मोटिभेट गर्छ, हौसला मिल्छ। म गइराखेको छु त्यही बाटोमा, म पुग्छु कि पुग्दिनँ त्यो ठाउँमा थाहा छैन। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? सबै आराम कुशल हुनुहुन्छ? मैले रेगुलर भनिरहेको छु, पानी चाहिँ पिउनुहोस्। होस्। चाचा यहाँ से किधर पहुँचेगा? यहाँ से किधर पहुँचेगा? जो हमारा जो इधर एक राउंड बोर्ड वाला है ना, जिधर आदमी लोग चलता है इधर घूमते फिरते, वो वाला जगह पहुँचेगा?
मैं तो नया हूँ अभी, मैं राउंड आगे राउंड लगेगा।
अच्छा,
वो इससे आगे थोड़ा 2 मिनट चलेगा ना, लेबर कैंप में।
लेबर कैंप मिलते हैं उसमें। अच्छा,
मैं नया हूँ, मैं यहाँ ऑफिस में रहता हूँ।
कॉर्निश में। ओके, आप नहीं
ड्यूटी पे हूँ, इसलिए थोड़ा ऐसा नहीं
आप ठीक है जी, खुश रहो, दिल से खाओ। एक चाचा मिला था, नयाँ नयाँ चाचा रहेछ बिचरा। यो ठाउँ चाहिँ कति राम्रो रहेछ क्या, यो फुल, यो सिरिज फुल्ने समयमा त झन् यति राम्रो देखिन्छ नि साथीहरू। र यहाँ बिचमा यो फुलहरूलाई काटेर यस्तो बनाएको रहेछ क्या, यति बबाल लाग्छ यस्तोहरू बनाएको ठाउँहरू मलाई। त्यही भएर यहाँको सिनले नै मलाई मनमोहक के भन्छ। साइक्लिङ पनि गरिरहेको छ केटाहरू, म नै लोभ्याइरहेको थियो कि यो दृश्यले चाहिँ। त्यही भएर चाहिँ म आफूलाई भन्दा पनि बढी यही भ्यूलाई नै देखाएर म जाँदैछु तपाईँहरू सामु साथी हो। र आज मेरो न्यू बाटो पनि हुन्छ, त्यही भएर म घुम्दै फिर्दै जाँदैछु। कहाँ पुग्छु, कताबाट जान्छु, त्यो चाहिँ तपाईँहरू सँगसँगै जान्छु। यो कम्पनी, यो ठुलो कम्पनी रहेछ यहाँनिर, यो माउन्टेन ड्यू पेप्सीको रहेछ। अनि यो ब्याकग्राउन्ड पछाडि त देखिराख्नु भएको छ यति। ल यार, यति बबाल बबाल छ नि गाइस। त्यही हो, सिन चाहिँ यति बबाल छ। माइकको प्रब्लम भएको रहेछ, माइक सकिसकेको रहेछ ब्याट्री। एक्सर्साइज गर्ने ठाउँ यही हो, मान्छेहरू यहाँ गरिराखेका छन्। यहाँ चाहिँ माउन्टेन ड्यू पेप्सीहरूको कम्पनी रहेछ। सो गाडीहरू सबै घर फर्किने क्रम जारी छ। यति राम्रो बबाल भ्यूमा चाहिँ एक दुईवटा ठ्याक्क सिन हेरिराखेको हुन्छ जस्तो क्या, गाडी आइराख्ने जाइराख्ने म छ। हाम्रै गाडी पनि गइरहेको अवस्था थियो। मान्छे केटाहरूले यहाँ आएछ यो पनि भन्ने भइरहेको थियो होला। यति राम्रो बबाल बबाल ठाउँ छ रहेछ यहाँ। अब एकछिन यहाँ छिरेर म पनि थोरै भए पनि वर्कआउट गर्छु। अनि यही बाटो ठिकै आएछ जस्तो पनि महसुस चाहिँ भइरहेको छ। तर यहाँ कहाँबाट जाने गाडी आइराख्ने बाटो छ, कट्न चाहिँ एकदमै गाह्रै छ जस्तो लाग्छ यो बाटो। म आउन चाहिँ सही ठाउँमै आएँ कि जस्तो पनि लागिरहेछ साथीहरू। त्यही हो जिन्दगीको यात्रामा। अनि नेपालको शान, नेपाललाई चिनाउने सगरमाथा हाम्रो माउन्ट एभरेस्टको ठाउँ, अरू कता कता पहाडहरूमा चढ्दै जाने क्रममा चाहिँ हाम्रो निम्स राई शेर्पाहरू प्लस अरू केही मान्छेहरू पनि हिम पहिरोमा परेर ज्यान गुमाउनु भएछ। उहाँहरूलाई स्वर्गमा बास मिलोस्, रेस्ट इन पिस। देशको नाम राख्न हरेक व्यक्तिहरू धेरै माउन्ट एभरेस्टहरू भयो, धेरै लोत्से अरू अरू ठाउँहरूमा कुदिराख्नु भएको थियो, गइराख्नु भएको थियो, चढिराख्नु भएको थियो हिमालहरू धेरै धेरै माथिमा। तर पाकिस्तानको कुन ठाउँमा त्यो हिम पहिरोको कारणले चाहिँ उहाँहरू ज्यान गुमाउन पुग्नु भएछ। प्लस दुईजना अरूहरू पनि हुनुहुँदो रहेछ, विदेशी नागरिक पनि। त्यस कारणले गर्दाखेरि उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दैछु। त्यही हो, नेपाललाई चिनाउने आफ्नो आरोहण आफ्नो यसको लागि जाँदाखेरि अब यस्तो अवस्था भयो। अब बाटो कसरी काट्ने, म कता जाने भन्ने विषयले नै मलाई त कन्फ्युज बनाइरहेको छ यार। यहाँबाट लेबर क्याम्पबाट यही बाटो यता घुम्दै घुम्दै जाने हो होला म त, कताबाट जाने भन्ने कुरो नै म मेन कन्फ्युजन भइरहेको छु। यहाँ अगाडिको बोर्ड हेर्छु म, के लेखेको रहेछ बोर्डमा, सायद उतैबाट होला यहाँ जाने चाहिँ ठिक जस्तो पनि लागिरहेको छ। तिर पुरा लेबर क्याम्पै क्याम्प छ, गाडीहरू आएको आइसक्यो। यो बेला त आउने जाने फर्किने एकदम जेब्रा क्रसिङ पनि कहीँ छैन हो, यहाँबाट पुरै राउन्ड बोर्ड मात्रै छ। अब भित्रैबाट छिर्नु होला बाटो आज भुलिन्छ जस्तो छ। जाने चाहिँ खासमा जानुपर्ने म त्यही बाटोमा हो, तर यहाँ जेब्रा क्रसिङ नभइसकेपछि जानु नै नमिल्ने अवस्था रहेछ। अब फेरि उतै जानुपर्ने हुन्छ त्यस्तै लाग्यो मलाई। तर आजको भ्यू चाहिँ एकदम बबाल बबालै भयो। इभिनिङ टाइमको यो हिँडाइ, work time, walking without workout पनि यो सब भोलिदेखि रेगुलर यतै हुन्छ। नयाँ सोच, नयाँ विचार, नयाँ ठाउँ, नयाँ स्टोरी लिएर आउने नै छु, आउँदैछु तपाईँहरू समक्ष साथीहरू। त्यही हो, तपाईँहरूको साथ सपोर्ट चाहिँ मलाई एकदमै चाहिन्छ। अघि चाहिँ अब माइक कनेक्ट डिस्कनेक्ट भइसकेको रहेछ, त्यसलाई अब भोइस ओभर गर्नुपर्ने बाध्यता भयो साथीहरू। त्यही बाटो हो क्या कुद्ने चाहिँ खासमा, तर बाटो अब म कसरी क्रस हुँदै जाने त, यही होला क्या बाटो चाहिँ। जसरी मान्छेहरू बेलुकाको समयमा चाहिँ यसरी वाकिङ गर्ने, हिँड्ने, कुद्ने भइरहेको हुन्छ साथीहरू, किनभने आफ्नो स्वास्थ्यलाई फिट राख्नुको लागि प्लस रोगहरू नलागोस् भन्नको खातिर पनि मान्छेहरू यसरी वाकिङमा, रनिङमा हिँड्ने गरेको छ। अब गाडीहरू त आइरहेको छ, मिल्न त नमिल्ने हो, तर म यसो विचार गर्दै जाँदैछु। यहाँबाट आइहालेन भने चाहिँ क्रस गरिहालौँ कि भन्ने हो मेरो पनि विचार चाहिँ। आउनु चाहिँ सही नै ठाउँमा आइरहेको रहेछु म चाहिँ। विचार विमर्श गर्दाखेरि बाटो चाहिँ एकदम सही नै ठाउँमा आइरहेको रहेछु। अब let's see, बाटो क्रस गरेर जाउँ होला। त्यो बाटो म अस्ति यही बाटो आएर त्यो बनाएको त्यही बाटो हो रहेछ, यही पल्लै पाटेको बाटो रहेछ। अस्ति म हिँडेको कुदेको गएको साथीहरू। ल बाटो अब चाहिँ पहिलाइसकेँ, त्यही हो, ठिक छ, आइपुग्यो। अबको त थाहा हुन्छ। त्यहीँ परबाट झन्डै उता क्रसिङ गरेकोमा हो, त्यो परैबाट क्रसिङ गरेर चाहिँ उता पो होला भन्ने सोचिरहेको थिएँ, तर त्यता चाहिँ होइन रहेछ। तर त्यो पुग्ने ठाउँ चाहिँ गोल घर त्योबाट रहेछ, तर यता चाहिँ खासमा यो चाहिँ ठाउँ रहेछ क्या, आउनुपर्ने हिँड्नुपर्ने मान्छे जसरी हिँडिरहेको छ यो चाहिँ ठाउँ रहेछ। मैले चाहिँ बिर्सिराखेर उता गइरहेको थिएँ, अब त थाहा पनि सक्यो। अब भोलिबाट यही बाटो यही स्टोरी आउँछु, यसरी नै बनाउँछु साथीहरू। अनि अहिले चाहिँ अब जुन विषय हाम्रो देशमा चलिरहेको थियो धर्म जातीय विभेद प्लस यो लडाइँ झगडा, त्यसको बारेमा चाहिँ मृतकमा 3जना कतिजना मरिसकेको थियो सुनसरीमा र यता कुन ठाउँतिर हो मैले एक्ज्याक्टली बिर्सेँ। त्यहाँ गरेर मृतक परिवार र सरकारप्रति सहमति भएर कागजात पनि गरिसकेको गृहमन्त्रीजीले हालिसक्नु भएको त्यो पोस्ट सायद त्यो सहमति भइसकेको नै होला। र अबदेखि संयमता सबैले अपनाउनुपर्छ, यस्तो कामहरूमा हामीले गर्नु हुँदैन भन्ने जानकारी सन्देश पनि उहाँले आफ्नो स्ट्याटस मार्फत दिनुभएको छ। त्यही भएर हामीले अब संयमता अपनाउनुपर्छ। लडाइँ झैझगडा सबै कुराको यो होइन, समाधान होइन। त्यसै भएर तपाईँहरू आफ्नो क्षेत्रबाट आफूले शान्ति सुरक्षा कायम गर्नु। र आज चितवनमा देशलाई नै एउटा रुवाउने एउटा सन्देश र्याली, त्यो र्यालीलाई सन्देशको रूपमा पनि लिन सकिन्छ। एउटा शान्तिपूर्ण र्याली थियो जो जहाँ एकैपटक यति हजारौँ मान्छेहरू उपस्थित भएर र्यालीमा आइरहेका थिए। त्यो एकदम शान्तिको र्याली थियो र त्यसमा सबैजना जातीय विभेद थिएन, त्यहाँ सबै धर्म विभेद निष्पक्ष केही थिएन। सो यस्तै हुनुपर्छ हाम्रो नेपाल, सुन्दर शान्त विशाल मन भएको सबै नेपाली हामी, चाहे मुस्लिम चाहे क्रिस्चियन चाहे हिन्दू किन नहोस्, तर सबैले हामीले यसरी नै मिलेर हाम्रो देश नेपाललाई शान्तिपूर्ण ढङ्गले शान्ति सुशासन कायम गर्नुपर्छ भन्दै आजको भिडियोहरू अब यस्तै यस्तै भयो। यतिन्जेल भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् साथीहरू, र कमेन्ट पनि गर्नुहोस् भन्न चाहन्छु। अब रुम पनि नजिक नजिकै आउला आउला जस्तो गऱ्यो, बाटो त्यही हिँड्ने। अब भोलिबाट म यही बाटो यसरी नै आउने कोसिस गर्छु। भिडियो नयाँ स्टोरी के भन्छ, आफ्नो रेगुलर कर्तव्यहरू त म गरि नै हाल्छु। ल अहिले अब केही भएछ भने केही गरौँ ल, नत्र भने अब आजलाई भिडियो यस्तै भयो साथीहरू। एक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। आज माइकले पनि अलिकति धोका दियो, नोइज साउन्ड बाहिरको आइरहेको छ होला, अब मिलाएर लिनुहोस् यसलाई, त्यही भन्न चाहन्छु। अलिकति अब 6-7 मिनट जति त बिना माइकै नै साउन्ड बेगर आइरहेको छ, रेकर्ड भइरहेको छ, किनभने मैले याद पनि गरिरहेको थिइनँ त्यो बेला। यति राम्रो बिचबिचमा हरियाली हरियाली पनि देख्न पाइँदाखेरि खुसियाली शान्त हावा शीतल लागिरहेको हुन्छ। त्यही हो, अबको क्रममा म भिडियोलाई अन्तिम अन्तिम गर्न गइरहेको छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, फेरि पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, कमाउनुहोस्। सो आजको लागि बाई, thank you. अब भेटौँला फेरि अर्को न्यू भिडियोमा। मेरो सब्जी तताएर आइसकेँ, अब पार्सल आइसकेको थियो। अनि अब यहाँ ट्याक्कसँगले पठानी रोटी छ, पाकिस्तानी रोटी एउटा ठुलो छ, यसलाई खाने। अनि यहाँ भात पनि छ थोरै, यसरी नै आउने गरेको छ, रोटी प्लस खाना। कागती यहाँ रेडी गरेको छु। सब्जी मैले यो अन्डा चाहिँ खासमा दिँदैन त्यो मेसवालाले, मैले आफै बोइल गरेर दुईवटा अन्डा गरेको, बिहानलाई दुईवटा राखेको छु, बिहानलाई बेलुका दुई दुईवटा। अब चाहिँ खाना यहाँ ट्याक्क रोटी छ, खाना एकैचोटि मिलाउने खाने सुरु गरेँ है त्यो साथीहरू। सब्जी चाहिँ एकदम थोरै दिन्छ, तर मैले मिक्स गरेको छु। बिहान आज अघि देखिहाल्नुभयो, केएफसी खाएको थियो, अनि बिहानको सब्जी बचाएको थियो, फ्रिजमा राखेको, त्यही भएर खाइदिएको। त्यही भएर अहिले अलिक बढी देखेको छ सब्जी, नभए बिहान रोटी र खानामा खानै पुग्दैन। यस्तै छ परदेशमा, सबै चिजहरू भने जस्तो हुँदैन, एडजस्ट गर्ने खाने। अलिक कडा छ।
मिठै हुन्छ हौ भोक आएको बेला त। ओके साथीहरू, आजको भिडियो यस्तै नै हो। बाई आजलाई, भेटौँ फेरि अर्को न्यू भ्लगमा। बाई।